नेपाल राष्ट बैकमा झुत्रा नोट फिर्ता आउने क्रम भने गत आर्थिक वर्षदेखि बढ्न थालेको छ। आर्थिक वर्ष 2072-73मा 26 अर्ब 27 करोड र 2073-74मा 25 अर्ब 75 करोड रुपैयाँ मूल्यका झुत्रा नोट जलाइएको थियो। आर्थिक वर्ष 2074-75मा भने 65 अर्ब 40 करोड 57 लाख रुपैयाँ मूल्यका झुत्रा नोट जलाइएको छ। पछिल्लो अवधिमा 500 र हजारका झुत्रा नोट बढी आउन थालेकाले यस्तो भएको राष्ट्र बैंकले बताएको छ। चालु आर्थिक वर्षमा यो क्रम अझ बढ्ने देखिएको छ। फागुन 13 सम्ममा अर्थात सुरुका 7.5 महिनाभित्रै 53 अर्ब 13 करोड 79 लाख रुपैयाँ बराबरका 18 करोड 77 लाख थान नोट नष्ट गरिसकिएको राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले जनाएको छ। नोट छापिएर बजारमा गएपछि फेरि राष्ट्र बैंकमै फर्किन्छन्। बैंकले पुराना नोटको तथ्याङ्क राखेर खिच्ने गर्छ र त्यस्ता नोटको सट्टा नयाँ नोट बजारमा पठाउँछ। च्यातिएर, आगलागी भएर वा अन्य कारणले पूर्णत काम नलाग्ने भएका कतिपय नोट राष्ट्र बैंकमा फर्किँदैनन्। बैंकमा नफर्केका यस्ता नोटहरू नेपाली बजारमा चलायमान भइरहेको मान्ने गरिन्छ। हरेक नोट सफा राख्न र नच्यात्न राष्ट्र बैंकले पटक पटक अनुरोध गर्दै आएको छ। च्यातिएका नोटलाई सर्वसाधारणले बेवारिसे झैं फालेका हुन सक्छन्, तर राष्ट्र बैंकले कतिपय अवस्थामा डढेको वा च्यातिएको नोट भए पनि नम्बर सहित त्यसको 2/3 भाग बाँकी भएको खण्डमा भुक्तानी दिने गरेको छ। काम नलाग्ने झुत्रा नोट राष्ट्र बैंकले थापाथली स्थित कार्यालय परिसरभित्र भट्टीमा जलाई नष्ट गर्दै आएको छ। अब भने यस्ता नोट नष्ट गर्न आधुनिक डिस्ट्रक्सन मेसिन ल्याउने तयारी भइरहेको छ। जोखिम कम र काम सहज हुने भएकाले यस्तो मेसिन आवश्यक भएको राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागको भनाइ छ।